पान खाएर सुत्नु दिँदैन, यहाँ बस्नु दिँदैन, थर्किरहेछ पुरा एरिया। माथि के भन्छ, म अहिले चाहिँ चन्द्रमा मङ्गल ग्रहमा गएको जस्तो फिल भइरहेछ। र धेरैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, एकदमै प्राउड फिल। पहिलोचोटि युट्युबमा लाग्यो, लगभग युट्युबमा काम गर्न थालेको एक वर्षै भएछ, मैले एक वर्ष बढी हुन थाल्यो। अनि च्यानल मोनिटाइज भएको पनि मेरो डिसेम्बरमा हो, अब डिसेम्बरमा एक वर्ष पुग्छ। जे होस् राम्रै छ भन्नुपर्छ, खुसी नै छु म त। अब यत्रो ड्युटी पनि गरिन्छ, युट्युबमा नि लागेको छ, साथीभाइहरूले सपोर्ट गरेको छ, चिनिएको छ होइन, टाढा टाढाको साथीहरू पनि नजिक बनाइएको छ, बोलेको छ, गफ गरेको छ, यस्तै हो। अब एकदम खुसी छु म त। भिडियोहरू भाइरल नभए नि मतलब छैन मलाई, आफ्नो मेमोरिजको लागि हो भिडियोहरू बनाउने राख्ने हो।
Are you ready?
नमस्कार, गुड इभिनिङ सबैजनालाई। म चाहिँ आज एउटा भिडियो बनाउन लागिरहेको छु। अहिले चाहिँ राति भइसकेको छ, रातिको 9:30 बजेको छ। अनि आवाज पनि सुनिरहनु भएको छ होला, यहाँ पछाडि धेरै ठुलो ठुलो आगोहरू बलिरहेछ। आज बलेको होइन, यो चाहिँ मान्छेले बालेको आगो हो। यो एउटा कम्पनी छ यहाँनिर, अनि मैले काम गर्ने एरिया हो यो चाहिँ। यहाँको रातिको नाइट भ्यू कस्तो हुँदो रहेछ त भनेर एउटा भिडियो बनाएर हाल्नु मन लाग्यो। तर भिडियो त बनाउनु खास मिल्छै मिल्दैन, रमाइलोको लागि हो खास यो मैले बनाउनुको उद्देश्य भनेको चाहिँ। अनि यस्तो दामी देखिन्छ कि यहाँनिर रातिमा। यहाँ यो सबै कम्पनी एरिया छ नि त, मैले काम गर्ने एरिया यहाँनिर सबै कम्पनी मात्रै हो, फ्याक्ट्रीहरू मात्रै हो। अनि यसमा पनि कति कम्पनीहरू अब नाइट डे चल्नेहरू हुन्छ नि त, 24 घन्टा चल्नेहरू हुन्छ। अनि मैले गर्नेमा चाहिँ डेमा मात्रै चल्छ। अहिले राति चाहिँ अब छुट्टी छ हाम्रो कम्पनी चाहिँ, अरू कम्पनीहरू चलिरहेछ। अनि यसै क्रममा यहाँनिर चाहिँ यो बेला बेला यो एउटा कम्पनीले चाहिँ केमिकल कम्पनी हो, त्यो ग्यास केमिकलहरू काम नलाग्ने खालको ग्यास भनौँ न, त्यसलाई चाहिँ जलाएर नष्ट गरिँदो रहेछ भनौँ न, नष्ट गरिँदो रहेछ त्यो काम नलाग्ने ग्यास केमिकललाई अग्लो आकाशमा लगेर बनाएर। अनि त्यस्तो भिडियो चाहिँ म देखाउनु गइरहेको छु तपाईँहरूलाई, भिडियो हेरिदिनु होला ल। यो छोटो भ्लग नाइट भ्यू, यो चाहिँ ठ्याक्कै एकछिनमा भन्छु अब बाँकी कुरा है लास्टमा। अहिले चाहिँ म क्यामेरा उतातिर गर्छु। देख्न सक्नुहुन्छ यस्तो दामी बत्ती बलिरहेको छ यो कम्पनी झिलिमिली, कुनै सहर बजार जस्तो देखिन्छ तर बजार होइन, यो चाहिँ यो ग्यास कम्पनी हो। यो कति दामी छ झिलिमिली है। यो उता साउदी कतारमा चाहिँ धेरै हुन्छ यस्तो, मलेसियामा चाहिँ कमै हुन्छ यस्तो। यहाँनिर चाहिँ नष्ट गरिरहेको छ। यही यता देखेको कम्पनीको काम नलाग्ने ग्यास चाहिँ त्यहाँ एकान्तमा लगेर नष्ट गरिएको छ। यो 2 महिना 3 महिनामा एकचोटि यसरी जलाएर फ्याँकिन्छ। यो आगो चाहिँ लगभग अब 3-4 दिनसम्म निभ्दैन, यो आगो यस्तै हुन्छ। अब 3-4 दिनसम्म लगातार जलाएर सकिन्छ। यो कम्पनी चाहिँ मलेसियाको टप नम्बर 1 मै पर्छ भन्ने कुरा सुनेको छु मैले।
यो कहिले पनि बन्द हुँदैन। यो ग्यास र केमिकल यो यस्तो धेरै खालको के भन्छ ग्यास अनि केमिकलहरू बन्छ कि यसमा चाहिँ। यो कम्पनीको नाम चाहिँ मलाई थाहा छ, तर म भन्दिनँ आज चाहिँ, किनभने मलाई अप्ठ्यारो पर्न सक्छ होला पछि त्यो कम्पनीले देख्यो भने, थाहा भयो भने, मेरो भिडियो हेऱ्यो भने। यो कम्पनीको एरिया चाहिँ धेरै ठुलो छ क्या यो एरिया चाहिँ। यो त यहाँ देखेको अलिकति एक छेउ मात्रै हो, यसको उता अर्को कम्पनी 3-4वटा छ यसको, A project, 2 project, 3 project भन्दै धेरै ठुलो एरिया छ। यो अमेरिकनी कम्पनी हो, यो अमेरिकन कम्पनी हो। यो चाहिँ त्यहाँ एकदमै के भन्छ सेफ्टीको ख्याल गरेर काम गर्नुपर्ने हुँदो रहेछ त्यहाँ चाहिँ। त्यहाँ काम गर्नेहरू चाहिँ जति बेला पनि के भन्छ हेलमेट र अनि हार्नेक्स भन्छ नि, बेल्टहरू, सेफ्टी बेल्टहरू लाएर मात्रै माथि माथि चढ्नु दिने, काममा जाने हुँदो रहेछ। मैले त्यहाँ हेरेको थिएँ अस्ति। धेरै ठुलो एरिया छ यहाँनिर चाहिँ नष्ट गरेपछि नि। यता त छैन, सबै सुनसान छ। यो कम्पनी नै हो यो एरिया सबै। अनि यहाँतिर नि सबै कम्पनी छ। यो मैले कम्पनी ड्युटी गर्ने कम्पनी यता भित्र हो, अँधेरोमा अलिक देखिँदैन, होचो ठाउँमा छ। अनि यतापट्टि छ, यहीँपट्टितिर देखिएको छ ठुलो ठुलो क्रेनहरू ठडिरहेको छ। यो ठ्याक्कै नेरी यो चाहिँ ट्रेनहरू रोक्ने अनि त्यहाँ लोड गर्ने ठाउँ छ। त्यो चाहिँ ट्रेनमा कन्टेनरहरू लोड गरेर विदेशतिर पठाउने ठाउँ हो यो चाहिँ यहाँनिर छ। यो समुद्रमै हो ठ्याक्कै, यो समुद्र छ त्यसकै छेउमा। अनि यो यतापट्टि यो देखेको उतापट्टि ठ्याक्कै त्यहीँपट्टितिर हो, सानो समुद्र भङ्गालोले छेकेको हो। सिङ्गापुर त्यहीँ पारी छ, सिङ्गापुर पनि यहाँ अलिक देखिन, अलिक अग्लो ठाउँमा चढ्दाखेरि सिङ्गापुर पनि देखिन्छ। अहिले चाहिँ नदेखिँदो रहेछ। म धेरै अलिक खासै माथि यो पर बत्ती बलेको छ, त्योभन्दा अलिक उता सिङ्गापुर पर्छ, त्यहाँबाट उता चाहिँ यहाँ सानो समुद्रको भङ्गालोले छेकेको ठाउँ हो। त्यहाँ यसरी काम हुन्छ रात दिन यो कम्पनीमा, झिलिमिली यस्तो दामी छ कि त्यहाँ छेउमा जाँदा त झन् नेपालमा देउसी के भन्छ, देउसी भनेर तिहार आएको लाग्यो भने झिलिमिली, यहाँ चाहिँ यस्तो झिलिमिली, बत्तीको झिलिमिली। यता कम्पनीहरू सबै यस्तो छ, यसरी नष्ट गरिरहेको छ। अब यो 3-4 दिनसम्म लगातार यस्तै हो। यो कान खाएर सुत्नु दिँदैन, यहाँ बस्नु दिँदैन, थर्किरहेछ पुरा एरिया। आज आकाश पनि खुल्ला छ, राम्रो छ मौसम। ल धन्यवाद सबैजनालाई। भिडियो चाहिँ यस्तै भयो आजको, नाइट भ्यू देखाएँ, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, कस्तो लाग्छ। अनि यस्तो छ हाम्रो अब विदेश मलेसिया पनि धेरै विकसित राष्ट्र हो नि त, त्यही भएर धेरै अब कम्पनी कम्पनी छ, जता गए पनि चाइनिज कम्पनी मात्रै हो, चाइनिजको फ्याक्ट्री बाहेक केही छैन यो एरिया। गल्ली गल्लीमा चाइनिज कम्पनी मात्रै भेटिन्छ, चाइनाले नै सबै थोक गरिदिएको छ यहाँ पनि मलेसिया। जता गयो नि चाइनिज कम्पनी नै सब, कुनै कुनै कम्पनी मात्रै हो। जस्तै यो ठुलो कम्पनी देखाएँ मैले, त्यो चाहिँ अमेरिकनी कम्पनी भन्ने कुरो सुनिन्छ, तर काम गर्ने त यहीँ मलेसियाको अथवा अरू अरू कन्ट्रीहरू थुप्रै होला त्यहाँ पनि। कामदार त धेरै छ, ठुलो कम्पनी हो। म त यहाँ माथि चढेर भिडियो बनाइरहेको छु आज, अब तल भर्याङबाट जानुपर्ने छ माथि। के भन्छ, म अहिले चाहिँ चन्द्रमा मङ्गल ग्रहमा गएको जस्तो फिल भइरहेछ। रातिको 10 बज्नु लाग्यो। अब एकछिन यहाँ बस्छु, हेर्छु, मोबाइल खेलाउँछु, अनि तल झरेर जान्छु र सुत्छु म। आज मेरो अलिक टाउको पनि दुखेको जस्तो भइरहेछ। साथीहरू त्यस्तै छ। अब भिडियोमा सपोर्ट गरेर गर्नुपर्छ, एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ। हामी भर्खरै सुरुवात छ हाम्रो युट्युबमा, अनि त्यही हो। अहिले अब जति पनि नयाँ नयाँहरू हुनुहुन्छ, झन् हामीभन्दा पनि तल भर्खरै सुरु गर्नुभएको छ, च्यानल क्रिएट गरेर मात्रै भिडियोहरू बनाउन थाल्नु भएको छ, भने उहाँहरूलाई चाहिँ म के भन्छु भने सुरुबाटै कन्टेन्टहरू राम्रो राम्रो बनाउनु होला आफूले सकेसम्म होइन। हामी त अब त्यस्तो सकिएन खासै राम्रो बनाउनु, अब भ्याइएन पनि, ड्युटीको ड्युटी हुनुपर्छ। अनि ड्युटीको बावजुदले गर्दा पनि भनेको जस्तो कन्टेन्टहरू ल्याउनु सकिरहेको छैनौँ। अब त्यस कारणले पनि होला भ्युजहरू खासै तान्न सकेको छैन च्यानलमा। अनि त्यही हो, नयाँ नयाँले चाहिँ भरसक भिडियो लङ भिडियो हाल्नु होला एकैचोटि, 15-20 मिनट 10 मिनट जतिको हुन्छ लङ भ्लग हाल्नु होला, सर्ट भिडियोबाट चाहिँ काम नगर्नु होला भन्न चाहन्छु। अनि यस्तै छ, सबैजनालाई धन्यवाद। धेरैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, एकदमै प्राउड फिल। पहिलोचोटि युट्युबमा लाग्यो, लगभग युट्युबमा काम गर्न थालेको एक वर्षै भएछ, मैले एक वर्ष बढी हुन थाल्यो। अनि च्यानल मोनेटाइज भएको पनि मेरो डिसेम्बरमा हो, अब डिसेम्बरमा एक वर्ष पुग्छ। जे होस् राम्रै छ भन्नुपर्छ, खुसी नै छु म त। अब यत्रो ड्युटी नि गरिन्छ, युट्युबमा नि लागेको छ, साथीभाइहरूले सपोर्ट गरेको छ, चिनिएको छ होइन, टाढा टाढाको साथीहरू पनि नजिक बनाइएको छ, बोलिएको छ, गफ गरेको छ, यस्तै हो। अब एकदम खुसी छु म त। भिडियोहरू भाइरल नभए नि मतलब छैन मलाई, आफ्नो मेमोरिजको लागि हो भिडियोहरू बनाउने राख्ने हो। अरू कुरा भनेको त्यस्तै हो। अब सायद सपोर्ट भ्याउँदा गर्नुपर्छ, अनि के हो गर्ने हो म पनि सकेसम्म चाहिँ। अनि त्यस्तै छ। रातिको 10 बज्न लाग्यो। अब म चाहिँ भुइँमा ओर्लिन्छु भर्याङबाट। लगभग यहाँ 10 मिटर 15 मिटर माथि चढेर भिडियो बनाइरहेको छु म आज। कम्पनीको यसको एरिया माथि हो यो चाहिँ। अनि मलाई मार्छ होला कम्पनीको मान्छे देख्यो भने, किन चढिस् त्यहाँ राति राति भनेर। होइन, हावा खानु चढेको थिएँ भन्छु नि म। राति गर्मी भयो, अल्छी लाग्यो, एकछिन यहाँ हावा खानु रमित हेर्नु चढेँ भनेर। त्यस्तो छ। अब कति राम्रो झिलिमिली छ उता त,